निकै साह्रो पारेर ल, यो पनि अलिक दुई अलिक फरक फरक।
नितान्त राईहरूको चाहिँ पहिचानसँग जोडिएको विषय हो।
गर्दा तपाईँहरूको सभ्यता, तपाईँको संस्कृति पनि बच्छ, बन्छ, पुस्ता हस्तान्तरण हुन्छ।
हामी त स्टार्टिङै गलत गरेपछि नि कहाँ हुन्छ।
यो चाहिँ डोरी बनाउँदै गरेको हो।
फुर्का बनाउँदै गरेको।
यो त हरियो चाहिँ बाजामा हुन्छ हौ, सुनाखरी चाहिँ बाजामा पऱ्यो त्यो त।
अन्त हरियो त्यही त बटारियो क्या, बटारियो के, सुरु नै भएन, स्टार्टिङै भएन राम्रो है।
होइन, यही बनाएर हजुर, यो बनाउँदैछ।
यो चाहिँ बनिसकेको बनाउँदै यो।
बनाउँदैछु।
बनाउँदै गरेको सुरुको हो यो चाहिँ।
यो चाहिँ सुरुको।
सुनाखरी सुन।
यो हाम्रो सुनाखरी।
यो तपाईँहरूको
दुई फुर्के बनाउने रहेछ।
तपाईँ दुईजना बुन्ने। यो तपाईँ तन्काउनुहोस्, सुनाखरी ठिक पार्दैन है। यो दुईटा तन्काउनुहोस्। यस्तो गरेर निकै साह्रो पारेर ल, यो पनि अलिक दुई अलिक फरक फरक पार्नुहोस्, अनि अरूले पनि देख्नुहुन्छ। दुईटाले तपाईँले यस्तो यस्तो गरेर नि औँलाले चेपेर एकैजनाले नि तिनवटा धागो त मजाले पक्रिन सक्नुहुन्छ नि बरु।
यस्तो कस्तो?
अँ हौ, त्यसरी अलिक फरक पार्नुहोस्। यो यसरी छिराउनु पर्यो, यो बिचको धागो पर्यो। अब यो भयो सुनखरी, खुट्टा निधार मऱ्यो। यो भयो सुनखरी, यो छेउको है। हाम्रो सुनखरी नि कुल्दिहाल्छ।
सुनाखरी चाहिँ पछि लाउनु पर्छ।
यो सुनखरी यसरी लगाउँछ। खै अर्को सुनखरी हेर्नु है, त्यहाँ सुनखरी लगाएको।
त्यो चाहिँ उता फर्केको हुनुपर्छ त्यो सुनखरी चाहिँ।
यो सुनखरी यो यसो भयो। अब यो तपाईँको यो यता छेउमा ल्याउनुहोस् धागो, अलिक तन्काउनुहोस् ल।
उताको फेरि उता।
यो अब यसो एउटा भित्र एउटा बाहिर। यो सुनखरी, यो बिचको उसको धागो, यो अब फेरि यता ल्याउनुहोस्।
एउटा तल।
खै हाम्रो एकछिन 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 है, यहाँ सुनखरी नबेरी घुमाउनै मिल्दैन। यो साह्रै यस्तो भयो भने सिधा सिधा तान्नुहोस्, मिल्दैन कि राम्रो देख्दैन। अब यो यता घुमाउनुहोस्, यो सुनखरी भयो। छ नि, सिप गर्नु त्यसै सजिलो छैन त।
एक दिन त पुरै लाग्ने रहेछ एउटा बनाउँदा।
यता घुमाउनुहोस्।
यो त बनाउनु त दुईजना चाहिने रहेछ त, तर यहाँ त तिनजना भयो।
तिनजना चाहिन्छ, तिनजना नि चाहिन्छ।
यहाँ चाहिँ तिनजना।
बनाउनेले त खासमा एकजनाले बुन्छ, बुन्नु चाहिँ जान्नेले।
हजुर। ए, जान्नेले चाहिँ एकैजनाले भ्याउँछ। हजुर।
यो हामी अलिक, म त खासै अरूलाई जान्ने खोज्नुहोस् भनेको नि, हाम्रो नगरको अध्यक्षज्यूहरूलाई पनि
ए,
म फुर्का बनाउने नानाहरूलाई नै यो गर्दै गर्छु ल, यिनीहरू पनि चाहिन्छ नि फुर्का बनाउनेहरूलाई।
एकछिन ल,
फुर्का बनाउनु त आउँछ होला नि उहाँहरूलाई,
फुर्का त आउँछ नि, यो चाहिँ हो कि यो
होइन, यस्तो
फुर्का धागो काट्नु त आइहाल्छ।
चाहिँ
आउँछ तर
यो अलिक सिधा सिधा उँभो उँभै तान्नुहोस्, तपाईँकोतिर तान्नुभयो भने त यो उसको बुट्टा राम्रो बस्दैन कि, बाङ्गिन्छ नि त सुनखरी। ए यो धागो पनि लामो गएपछि यस्तै हुन्छ।
यो भरे हामीलाई
त्यसलाई त्यसरी।
चेकिङमा आउनेलाई पहिले तपाईँले
छुट्टो छ नि, एउटा यता फर्केको छ, एउटा उता फर्केको छ नि, हाम्रो त छेउमा मिल्दैन। यो यता जान्छ। यो सेतै धागोको चाहिँ धेरै रोल हुन्छ कि, किन भित्र बाहिर भित्र बाहिर जान्छ नि त।
सेतो धागोको चाहिँ
यो
500 भने पनि बार्गेनिङ नगर्ने अरे अब।
नगर्ने अरे होइन अब चाहिँ।
हो, त्यो चाहिँ हो।
जति भन्यो त्यति किन्ने अरे।
हो, कति दुःख हुँदो रहेछ भन्ने कुरा
परिश्रमको फल चाहिँ दिनुपर्ने भन्ने चाहिँ कुरा चाहिँ थाहा भयो आज।
आज खरिद गरेर लाउनेहरूलाई थाहा भयो।
धागो बाँड्दै कतिको त होस उडाउँछ। अनि
यस्तै हुन्छ त्यहाँदेखि तल फुर्का लाग्यो।
ए
यस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो है।
ए
यसलाई रेङ भन्छ हाम्रो कुराबाट चाहिँ, यसलाई भुम्ले भन्छ।
रिङ।
यो पनि सिकाउनु मन थियो अब।
ल नमस्कार अध्यक्षज्यू। यो अहिले जुन यायोखा भवनमा राई जातिले लाउने फुर्का, फुर्कै भन्छ नि त, बनाउने तालिम भइरहेको छ, यसको उद्देश्य के हो र यो कति दिनको हो भनेर भनिदिनुहोस् न।
फुर्का। यो चाहिँ अब किराँत राई आयोखाले गर्दै आएको कार्यक्रम अन्तर्गत हामीले चाहिँ यो हाम्रो किराँत राईहरूको मौलिक पहिचानको रूपमा रहेको हामीले जुन फुर्का छ, यो फुर्का बनाउनको लागि चाहिँ प्रशिक्षण दिइरहेका छौँ। यो किन भन्दा हाम्रो नितान्त राईहरूको चाहिँ पहिचानसँग जोडिएको विषय हो।
र यो प्रशिक्षण चाहिँ सुन्दाखेरि चाहिँ सामान्य जस्तो सुने तापनि निकै गाह्रो हो, किनभने प्रशिक्षक पाउन गाह्रो। एक यो लोकमुख वस्तुमा पर्छ, जस्तै यसमा चाहिँ सुनखरीका चोयाहरू ल्याएर चाहिँ बाँध्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो यसको सामग्री पाउन पनि एकदम गाह्रो हुँदो रहेछ। हामीले लगभग चाहिँ सोलुबाट मगाएर यो सुनखरीको चोयालाई चाहिँ यो फुर्कामा बाँध्ने काम गरिँदो रहेछ। र यहाँ जति पनि प्रशिक्षार्थीहरू छ उहाँहरूलाई चाहिँ एकदम हम्मे हम्मे परिरहेको जस्तो अवस्था देखिन्छ। भन्नुहुँदैछ कि अबदेखि म पैसाको पनि बार्गेनिङ गर्दिनँ, यति गाह्रो हुँदो रहेछ भन्ने किसिमको छ। प्रशिक्षकहरू पाउन पनि गाह्रो, किन भन्दाखेरि यहाँ चाहिँ जति पनि आएको छ त्यो सबै तयारी भएर नै हामी किनेर लाउँछौँ। तर यहीँनिर चाहिँ हामीले चाहिँ सकभर चाहिँ हाम्रो पहिचानको वस्तु हो, हाम्रो पहिचानको चिज हो, यसलाई चाहिँ हामी यहीँ प्रवर्धन गरौँ न भन्ने हिसाबले चाहिँ हामीले किराँत राई आयका नगर कार्य समितिले यो पहल गरेको। तर जति सोच्यो त्योभन्दा धेरै जटिल रहेछ होइन। यसलाई चाहिँ निरन्तर दिनुपर्ने आवश्यकता एकदम देखियो। किन भन्दाखेरि यसमा चाहिँ विज्ञहरू नै एक त अभाव कमी, जति चाहिँ हुनुहुन्छ अलिकति बुढापाका हुनुहुन्छ अनि उहाँहरूले सिकाइरहनु भएको छ, उहाँहरूले पुस्ता हस्तान्तरण गर्न सकिएन उहाँहरूबाट भने चाहिँ यो चाहिँ लोप नै भएर जाने जस्तो अवस्थामा देखिएको छ।
भनेपछि यो खालके यो फुर्का बनाउने तालिम चाहिँ पहिलोचोटि हो या यो खालके नगर कमिटीले गरेको?
हजुर, नगर कमिटीको चाहिँ यो पहिलो नै हो। हामीले किन भन्दाखेरि एकचोटि गरौँ न त, हामीले यसो सहज रूपमा कति हुन्छ भन्ने किसिमले धेरै अगाडिदेखि सोच्दै सोच्दै आएकोले ठिकै छ, यसपालि चाहिँ आँटै गरौँ न भन्ने हिसाबले चाहिँ हामीले गरेको छौँ। सम्भवतः अब यसलाई लाँदाखेरि चाहिँ यो चाहिँ एक दिन होइन 10 दिन 15 दिनको तालिममा चाहिँ लानुपर्ने जस्तो देखियो। किन भन्दाखेरि पोख्त र सिप युक्त बनाउनलाई चाहिँ सायद एकदम लामो समय नै लानुपर्ने रहेछ। किन भन्दाखेरि यो धागो बाट्नु, सुरुमा धागो बनाउनु, बेच्नु, त्यसमा सुनखरी सँगसँगै लानु, त्यो धेरै प्रक्रियाहरू रहेछ। त्यसको लागि चाहिँ 10-12 दिनै चाहिँ गर्न सकेको खण्डमा एकदमै उपलब्धिमूलक र यो आयमूलक पनि हुने रहेछ। किन भन्दाखेरि यो चाहिँ हामीले यो निश्चित ठाउँहरूमा काहीँ काहीँ मात्रै बनेर चाहिँ यो आउँदो रहेछ। कमसेकम चाहिँ यो यदि सजिलो हुने भए त चाइनालाई एक्सपोर्ट गरिदिइहाल्थ्यो होइन, त्यो थिएन।
है?
यहीँ हामीले हातैले, नितान्त हातले बनाउने हो र बनाउने व्यक्तिहरू पनि धेरै कम हुनुहुन्छ।
यो भनेपछि यो मेसिनले बन्दैन, हातले बनाउने कुरा हो।
त्यस कारणले यसलाई चाहिँ लगेर हामीले यसरी प्रबन्धन गर्न सक्यो भने यो एकदम आयमूलक एकदम राम्रो हुने रहेछ र अरू ठाउँमा पनि हामीले यसलाई चाहिँ
बजारमा यसको मूल्य कति छ?
यो चाहिँ हेरी हेरी रहेछ, कसरी बनाएको रहेछ, धागोले मात्रै सुई क्रुसले पनि बुन्दो रहेछ, हातले बुन्दो रहेछ। यो मिनिमम 300देखि लिएर 1500-1600सम्मको रहँदो रहेछ। किनभने सुनखरी मात्रै प्रयोग गऱ्यो भने यो सुनखरी लगभग किलोको 18,000 रुपियाँ केजी पर्दो रहेछ। भनेपछि यसको चाहिँ कति मेटेरियल प्रयोग भएको छ त्यसमा चाहिँ भर पर्दो रहेछ।
आजको कार्यक्रम तालिमको चाहिँ प्रशिक्षकहरू को को हुनुहुन्छ?
प्रशिक्षक हामीले 4जना छौँ। धरान 17बाट हुनुहुन्छ, धरान 18बाट हुनुहुन्छ, धरान 16बाट हुनुहुन्छ, हाम्रै कार्य समितिका सदस्यहरू पनि हुनुहुन्छ होइन। उहाँहरूबाट चाहिँ केही सिपहरू हस्तान्तरण गर्न सकिन्छ कि र अन्य पुस्ता हस्तान्तरणमा जान्छ कि भन्ने उद्देश्यले चाहिँ हामीले गरेका छौँ।
यो जुन अहिले जुन फुर्काहरू बनाउने अब जुन तालिम दिइराख्नु भएको छ, यसको चाहिँ पुस्ता हस्तान्तरण गर्ने र आर्थिक रूपमा चाहिँ राई समुदायका पनि युवा पुस्ताहरूले सिप आर्जन गर्ने, आर्थिक आर्जन गर्ने नै हो।
हजुर, सिपार्जन गरेर जीविकोपार्जन गर्न सक्छन् कि र साथसाथै हाम्रो जुन यो पहिचानको रूपमा चाहिँ हामीले लगाइरहेको फुर्का हो, यसलाई चाहिँ सधैँभरि लोप हुन नदिएर सधैँभरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ पहिचानको रूपमा चाहिँ स्थापित गर्न सकिन्छ कि भन्ने उद्देश्य हो।
यो एक दिनको तालिम
हजुर, एक दिनको हो। हामीले एक दिनको चाहिँ प्रशिक्षकै नपाएर एक दिन गर्न गरेको। यो खासमा हामीले 2 दिन गर्नु भनेको थियौँ। हामीमा विशेष गरी चाहिँ प्रशिक्षकहरूको अभाव नै, धेरै समयसम्म खोज्दा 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 गरेर प्रशिक्षकहरूको अभाव भएर नै हामीले चाहिँ बिहानदेखि ल्याएर भरे बेलुकासम्म चाहिँ एकै दिनमा चाहिँ सकिदिउँ भन्ने हिसाबले गरेको।
एक दिनमा सक्नुहुन्छ। अब यसलाई अब एकै दिनको तालिमले त त्यो पर्फेक्ट त हुँदैन होला।
हुँदैन, पक्कै पनि हुँदैन, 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 देखिन्छ छैन।
यो अहिलेसम्म उहाँहरूले गरेको देख्दाखेरि मेलो ल्याउला जस्तो गाह्रै छ नि त, किनभने यो गाह्रो ह्यान्डमेड काम गाह्रै छ। यसलाई निरन्तरता गर्न प्रशिक्षक एकदमै पोख्त प्रशिक्षक निकाल्नको लागि चाहिँ के छ योजना तपाईँहरूको?
अब यो हामीले हामी नगरभित्र बसेका सम्पूर्ण राईहरूलाई चाहिँ हामीले खोज्दैछौँ, अरू पनि कोही हुनुहुन्छ कि होइन, कोही हुनुहुन्छ कि यस्तो विज्ञहरू भनेर खोज्दैछौँ। यदि पाएको खण्डमा या आगामी दिनमा गर्न सकेको खण्डमा यसलाई चाहिँ वास्तवमा चाहिँ तालिकै बनाएर लान सकेको खण्डमा एकदम राम्रो हुँदो रहेछ यो। किनभने हाम्रो यो किराँती राईहरूको चाहिँ धेरै चिजहरू लोकमुख अवस्थामा छ। जस्तो विनय बनाउन सकियो भने अझै राम्रो, तर बिना त सिपीनीति बनाउन सकिँदैन होला होइन। थुप्रै स्कोपहरू छ, ठाउँहरू छ, बुनचेतहरू छ, बजारमा छ, अनि छ।
बुनचेतहरू पनि अहिले त होइन बजारमा आइरहेको छ नि त। हजुर, बुनचेतहरू आउँदैछ,
तर अब यो चाहिँ हामीमा चाहिँ एक त सामग्री अभाव, त्यसमा प्रशिक्षकहरू अभाव, सिक्नेहरू चाहिँ आतुर छन्, फेरि चाहन्छ।
सिक्न चाहनुहुन्छ?
हामीलाई एउटा बाटोबाट 8जना आउँ, 6जना आउँ, 7जना आउँ भने हामीले त्यतिलाई चाहिँ सक्दैनौँ, कमसेकम चाहिँ 3जनासम्म आइदिनुहोस् भनेका छौँ। र प्रशिक्षार्थीहरू आउनुभएको छ। र आगामी दिनमा चाहिँ हामीले चाहिँ अब यसलाई निरन्तर लानुपर्छ भन्ने नै लागिरहेको छ। एक दिन होइन, 2 दिन 3 दिन चाहिँ उहाँहरूको पाइक समय कुन बेला हुन्छ त्यतिखेर हेरेर चाहिँ कम्तीमा पनि थोरमा पनि 2 दिन या हप्ता दिनसम्म लान सक्यो भने एकदम राम्रो हुन्थ्यो। तर किन यो बसिसकेपछि फेरि उठ्ने क्या, त्यो धागो छोड्ने नमिल्दो रहेछ। त्यस कारणले बनाउँदा ओर्दा चाहिँ एक दिन 3 दिन राख्यो भने उहाँहरू दिनभरि इङ्गेजै हुने रहेछन् होइन। यतापि कम्तीमा पनि 2 दिन चाहिँ राख्न सक्यो र राख्न सक्यो भने राम्रो हुँदो रहेछ। किन भन्दाखेरि जो प्रशिक्षक छ उहाँले पनि भन्छ मैले दिनभरि बस्दा पनि 3टा मात्रै बनाउन सक्छु भनेपछि यो जटिल नै रहेछ। उहाँको हात यति छिटो चल्छ, तर पनि म चाहिँ एकदम छिटो गर्दा पनि मैले दिनभरि गर्दा पनि 3टा भनेपछि त धेरै गाह्रो रहेछ भन्ने लागेको छ।
हुन्छ, यहाँलाई शुभकामना छ। यो राई समुदायको जुन सांस्कृतिक मौलिक परम्परामा लाउने गहनाहरू छ त्यसको प्रचार होस्, शुभकामना छ।
धन्यवाद। हस्, धन्यवाद। के हुँदैछ? हुँदैछ, सिकिँदो रहेछ। अमृता दिदी सिकिँदैछ। अब यो एउटा टोली बसेर सिक्नुपर्ने भयो। उहाँ प्रशिक्षक अब खाना पछाडि पनि छ नि त, कन्टिन्यू नै हुन्छ नि त। यहाँ चाहिँ मेलो मेलो आयो यहाँ चाहिँ।
यो मेरो मेमोरी फुल भइरहेछ क्या।
होइन, गीतालाई पठाइदिनुहोस् न, पछि डिलिट गर्नु नि।
मेहनत गर्नेले त डाइरेक्ट ल्याएर कहाँ बेचेको छ त नि, त्यो 1%लाई हामीले कतिवटा हात बाद
किन यो चिजमा किन पैसा हाल्नुपर्छ भन्ने कुरा चाहिँ अहिले थाहा भयो लु। दुःख भन्ने त नि आमामा, मेहनत भन्ने कुरा दुःख होइन, मेहनत धेरै रहेछ क्या, धेरै मेहनत हुँदो रहेछ।
मिहिनेत धेरै
त्यही पनि यो मेहनत
हामीले होइन 700मा
अँ अँ
गर्नेले चाहिँ दाम पनि पाएको छैन होला।
बेच्दैछ भने 500मा दिनु न, 400मा दिनु न भनेर होइन पसलेर बार्गेनिङ गरिन्छ।
अँ आफूले म त अघि त्यो डोरी बाँड्दाखेरि नै म त पैसा हाल्नु त सही रहेछ लागेको मलाई, किनकि अँ
यसो हेर्दा त 100मा माग्दा पनि हुन्छ जस्तो देखिन्छ क्या, तर काम चाहिँ ओभर गाह्रो।
मजाले भन्नु
यो
हेर्नु त अन्त
ढाडिएको चाहिँ राम्रो हुन्छ क्या यसरी।
मेहनत धेरै रहेछ, हेर्दा केही छैन तर मेहनत धेरै रहेछ लु।
अनि यो अनि यता यसको चाहिँ उल्टा पाल सफा
आज चाहिँ थाहा भयो प्रष्ट।
अब बार्गेनिङ नगर्नु नि,
अह, अब त जति भयो
यो चाहिँ सुनहरी 3000को सुनहरी यो।
हेर्छु है।
हजुर,
अन्त हेर्नु अनि यतिलाई
है।
हेर्दा यो केही जस्तो छैन होइन, तर पनि यसको
अन्त
बनाउनु कति गाह्रो छ त अनि।
मूल्य
परालको जस्तो छैन त, परालको ज्यास जस्तो भेट्दैन एक त।
त्यही त परेको ज्यास जस्तो है, पराल जस्तो छ अन्त भेट्दैन।
म त उहिले नै हात उठाएको त्यो माथिल्लोपट्टि 41 नै बढीसँग सिक्नु गएको थिएँ कि, लु भयो तपाईँ नै बनाउनु, तपाईँ नै सिक्नु, म चाहिँ सिक्दिनँ भनेर भागेको म।
म त आजै हो यो बनाएको हेरेको कि यो मेहनत धेरै रहेछ है यसमा चाहिँ।
अन्त
उहिले थाहा पाएको, थाहा पाउन
ओभर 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 सानोतिनो दिमागले नि यो अह।
दुईजना प्रशिक्षक हुनुहुन्छ आजको तालिमको, ए चारजना।
दुईजना हौ।
यहाँ
दुईजना त होइन, म त
तपाईँ चाहिँ एसिस्टेन्ट, उहाँ प्रमुख,
तपाईँ एसिस्टेन्ट होइन त नि,
अँ
उहाँ चाहिँ
उहाँ
प्रमुखमा आफूलाई पनि
प्रमुख
चाहिँ मेन
यसो
हुनुहुन्छ, मेन प्रशिक्षक।
प्रशिक्षक हुनुहुन्छ।
तपाईँले चाहिँ कहाँ सिक्नुभयो हजुरले चाहिँ?
मैले त कहीँ पनि सिकिनँ, त्यो लकडाउनको बेला के कोरोनाको बेला आमाले बुन्नुमा आमाको थियो धजुरा भन्छ यो, यसलाई रेङ भन्छ है हाम्रो खालेङ कुराहरूबाट, यसलाई रेङ भन्छ, यसलाई भोम्ले भन्छ।
हजुर हजुर हजुर।
फर्स्टमा म यो बुन्नु चाहिँ सिकेँ, आयो फुकाएर के, यो बुन्नु त मलाई 15 दिन लाग्यो, फुकाएर बुन्छु हुँदैन, यता घुमाउँछु हुँदैन, मैले कसम मात्रै खाएँ तर सिकेरै छाड्छु भनेर।
अहिले हामीले गरे जस्तै होइन, एकछिन हो नि, 15 दिन भनेको कति होला?
अनि त्यहाँदेखि बल्ल
त्यही त।
अहिले हामी सिकेको एक डेढ घन्टा हुँदैछ, एक डेढ घन्टामा
आएको म आफै
ए आफैले सिक्नु भएको तपाईँले
यत्रो लागिरहेछ होइन।
म त आफै सिकेँ घरमा।
कति दिन भन्छ? 18 दिन लाग्यो हजुरलाई?
15 दिन लाग्यो हौ यो सिक्नु मलाई, त्यो फुकाउँदै बुन्दै फुकाउँदै बुन्दै गरेको नि त, म त अरू
यो मुनिको बाट्न अरे
मेसो पनि कति सानो है नाना,
देखाउने भयो नि त। त्यो त सुनखरी
मेहनत।
आँखाले नै नसक्नु क्या।
यो सानो यत्रो भयो भने यत्रो मिलाएर बुन्यो भने त्यत्रै हुन्छ कि।
हो नाना, सानै सानो, कति साह्रो मेहनत त, कति
यही मेन कुरा सुनखरी मिलाउन सक्नु पऱ्यो कि।
अनि यो अहिले चाहिँ कतिवटासम्म बुन्न सकिन्छ?
साह्रो मेहनत।
आज त खै भन्नै सकिएन
होइन तपाईँले बनाउँदाखेरि चाहिँ कति?
एउटा होला
होइन, सानो चाहिँ एउटा सक्दैन नि, त्यो ठुलो त सक्दैन, 4-5 दिन लाग्छ।
एउटा दिनमा है? एउटा बनाउनलाई 4-5 दिन लाग्छ।
एउटा धागो बाट्नु पर्यो, अनि
बेहोस भइने रहेछ।
मेहनत धेरै रहेछ क्या।
उसको अम्ला बुन्नु पर्यो। बिहानदेखि केही नगरियो भने अब थोरै हो भने चाहिँ एउटा चाहिँ सक्ला।
अब यो कतिवटा छ? 1 2
ढाड पनि दुख्छ हौ।
मर्छ नि
3 4 5 6वटा छ।
ढाड दुख्छ सक्ने
यतिको त भयो नि अहिले।
हुन्छ।
यो 6वटा।
भनेपछि त हाम्रो बज्यूहरूले त होइन त्यत्र काम गरेर पनि यस्तो बुनेर लाउनु हुँदो रहेछ नि त।
यहाँ छ मान
कसरी सिक्नु, कसरी
कसरी
बज्यूहरू कसरी जानु होला
जान्नुभयो होला नि होइन, कसरी दिमाग क्या
महान पुर्खाहरू होइन त हाम्रो दिमाग चाहिँ कसरी होला?
उहिलेकोहरूले त सबैले बनाइराख्थे बुनिराख्थे र त गोठाला मेन कुरा चाहिँ उहाँले गाई बस्तु हेर्दा गोठाला जाँदा चाहिँ उहाँले बुन्नुहुन्थ्यो अरे क्या।
गोठाला जानु एकछिन एकछिन यसो बस्यो
ए
गोठाला जाँदा टाइम पास। हाम्रो पुर्खाहरू चाहिँ भुइँपुटुवा क्या, भुइँपुटुवा भन्छ नि हाम्रो होइन, भुइँपुटुवा एकदम यो चाहिँ
कता कता भन्नु है अन्त हो,
यो बाङ्गो बाङ्गो त्यो के यो तास्नु ल,
किनकि आफ्नै दिमागले यति मेहनत गरेर होइन, त्यो पनि यसरी टाइम दिएर कहाँ पाउनु होइन, मेलापात गर्दै गर्दै अनि बुन्नु भनेको त नि, आमामा बनाउनु भनेको त नि, अनि
यो माथि मिलाउनु
महान हो।
भुइँपुटुवा पुरा।
नेपालीले बनाएकोले नै।
त हो नि। अनि हाम्रो बोजूहरूले होइन उहिले उहिले कसले कहाँ पढेर सिकेर देखेर गर्नुभयो त यो आम्ला यसरी यो कसरी फर्मेन्ट गरेर पहेँलो हुने होइन, आफै कसरी बनाउनु भयो त?
हो सबै कुराहरू त्यही त अनुभव हो। सबै कुरा अनुभवले सिकायो होइन त्यतिखेर आफैले जानेर।
अनुभवले आफैले जानेर त गर्नुभयो नि त।
र यसरी दर्शकवृन्द उहाँहरू चाहिँ निरन्तर किराँत राई आयोखा नगर कमिटीले अहिले चाहिँ फुर्का बनाउने तालिम दिइराख्नु भएको छ र विभिन्न वार्डबाट 2 जना 3 जना गरेर सहभागीहरू हुनुहुन्छ र भनिराख्नु भएको छ यो फुर्का बनाउन निकै गाह्रो छ, पक्कै पनि निकै गाह्रो काम रहेछ, मसिनो बुट्टाहरू लाउनु पर्ने र पक्कै पनि हाम्रो पुर्खाहरूले हाम्रो बज्यूहरूले चाहिँ कसरी बज्यू आमाहरूले चाहिँ यो कसरी बनाउन सक्नुभयो होला, यतिका धेरै यतिका राम्रो जुन राई जातिको एउटा संस्कार संस्कृति झल्काउने गहनाहरू रहेको छ र यो गहनाहरूलाई उहाँहरूले सिक्दै हुनुहुन्छ र यो चाहिँ पुस्ता हस्तान्तरण पनि भइरहेको छ सिपहरू र यहाँ पनि कोसिस हुँदैछ।
आइडिया आउँछ।
यो अर्को टिम
यो उता, यो उता।
अहिले
यताको टिमले के डोरी बिलाउँदै हुन्छ?
डोरी बाटेको यस्तो कसेर नि यो गर्नुलाई आमा कति गाह्रो रहेछ त।
ए डोरी गाह्रो रहेछ नि। उहाँले चाहिँ बटार्दै हुनुहुन्छ, त्यसरी बटार्नु पर्ने खुट्टामा राखेर।
तपाईँले नमिसाइहाल्नु, मैले धागो जति गर्छु कि यो यसो भएपछि यो आउँछ, रातो आउँछ।
नाना हेर्दै गर्नु है,
अनि अब यो यता जान्छ, यो यता ल्याउनुहोस् बिचमा, यो यता आयो। अब यो रातो उता पर्छ तपाईँतिर, अब यो यता छेउमा आउँछ यो बिचको धागो तन्काउनु है।
यस्तो सानो चक्कु पनि ल्याउनु पर्यो।
अनि यी यस्तो हुन्छ, यो यता आयो मतिर होइन रातो, अनि यो यता जान्छ बिचमा, यो सेतो धागो चाहिँ यता र उता घुम्छ,
माथिबाट कि तलबाट धागो जाँदैछ?
तलबाट रहेछ।
धागो कताबाट जाँदैछ?
तल्लोबाट माथिबाटै हुन्छ नि, यी यसरी घुम्छ घुम्छ, माथिबाट एउटा चाहिँ तल्लोबाट हुन्छ क्या।
अँ, माथिबाट यो हो। अँ अँ।
अघि र पछि यो उसको सुनखरी लगाएको अनुसार एउटा सुनखरी यस्तो घोप्टो हुन्छ भने एउटा उतानो हुन्छ क्या। यी यसरी छेउ बेर्नु पर्यो नि त धागो लुकाउनुलाई, यी यस्तो हुन्छ। यो अब यसो त्यो बिचमा यो यता आयो, यो तपाईँतिर आएर रातो, अब फेरि यो घुमाउनु त्यो बिचको यो सेतो चाहिँ यता र उता घरि छेउ निस्किन्छ, घरि बिच जान्छ, यता र उता कुद्ने चाहिँ त्यही सेतो चाहिँ घुम्ने हो क्या।
किराँतीहरूले समुदायमा पहिलादेखि नै एउटा गहनाको रूपमा हाम्रो आमाहरूले, हाम्रो बाबाहरूले एक खालको यो चाहिँ मैले बुझ्दाखेरि चाहिँ माइत मावला जाँदाखेरि पनि एउटा सजिने क्रममा हामीले कपडाहरू लगाइसके पछाडि चाहिँ यो एउटा गहनाको रूपमा चाहिँ एकदमै महत्त्वपूर्ण ठानेर उहाँहरूले पहिलादेखि नै चलिआएको चलनलाई चाहिँ अहिले पनि हामीले मान्यता दिनुपर्छ। यो चाहिँ एकदम अपरिहार्य हो, महत्त्वपूर्ण हो भनेर चाहिँ यो लाउने चलन छ। हजुर हजुर।
यो गहनाकै रूपमा चाहिँ अब यो त बजारमा किन्दा त पाइन्छ, तर किन नगर तपाईँ यायोखा नगर कमिटीले नै तालिमको आयोजना गर्नु पर्यो?
यो चाहिँ हामीले बजारमा पाइन्छ। बजारमा किन्दाखेरि चाहिँ जुन मूल्य पनि अलिकति बेसी पनि पर्छ। त्यो चाहिँ अहिले आएर हामीलाई थाहा भयो, मेहनत चाहिँ अलिक कडा नै गर्नुपर्ने रहेछ। र हामीलाई चाहिँ किराँत राई आयोखा संस्थालाई चाहिँ स्थानीय सरकार धरानको महानगरपालिकाले दिने बजेट अन्तर्गत, लक्षित बजेट अन्तर्गत के गर्ने त, एउटा सिपमूलक कार्यक्रम गर्नु पर्यो भन्ने सन्दर्भमा छलफल गर्दाखेरि चाहिँ यसैलाई मान्यता दिएर अगाडि बढाउनु पर्छ होला। किनभने यो आफैले पनि हिजोको दिनमा हाम्रो पिता पुर्खाहरूले, माता आमाहरूले चाहिँ आफैले बनाएर लगाएको कुरा हो नि त। अनि त्यस कारणले आफै मात्रै सिकेर किनेर भन्दा पनि घर घरमा सबैले एक एकजनाले जानेको छ भने सजिलो पनि भयो अनि आफै बनाएर लगाउन सक्छन्, सक्षम भइन्छ भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम गरेको।
ए, भनेपछि यो एउटा चाहिँ सिप हस्तान्तरण पनि हुन्छ र जानियो भने, गरियो भने आर्थिक रूपमा यसलाई आयआर्जनको रूपमा लिन सकिन्छ।
हजुर हजुर, यो सिपलाई हो, हजुर, यो सिपलाई चाहिँ पुस्ता हस्तान्तरण गरेर अहिलेको युवा भाइ बहिनीहरू हाम्रो हामी जतिकोले पनि यो चाहिँ गरेर चाहिँ आफूले यो एउटा व्यवसाय पनि भयो, व्यापार पनि भयो र जानिने कुरा पनि भयो नि त।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ यसलाई महत्त्वपूर्ण ठानेर चाहिँ यो गर्नुपर्छ भनेको।
हस्, धन्यवाद, धन्यवाद।
देखिन्छ, यी यस्तो हुन्छ।
कति राम्रो देखियो त है।
आगामी वर्षमा अझ धेरै बजेट विनियोजनको लागि।
र म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु किराँत रायखा धरान नगर समितिलाई। आज हाम्रो प्राचीन हाम्रो गहना जसले चाहिँ चेलीहरूले बनाएर माइतीहरूलाई हस्तान्तरण गर्छन्। आज चाहिँ म बिना नानालाई, अनिल कला हाम्रो तीर्थ राईज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूसँग यति धेरै खुबी रहेछ, अहिलेसम्म लुकाएर राख्नु भएको थियो, हामीले किन्दा किन्दा हैरान। अब चाहिँ तपाईँहरूले बनाउने हो यस्तो। र आज जसले सिक्नु भएको छ तपाईँहरूलाई पनि हामी प्रयोग गरेर अत्याधिक मात्रामा उत्पादन गरेर हामी आफै ग्रहण गर्ने त्यो। र यहाँ म विशेष चाहिँ के भन्न चाहन्छु भने यो माघ 1 गतेदेखि हाम्रो नेपालको प्राचीन राजा यलम्बर हाङद्वारा सुरु भएको राज्याभिषेकबाट सुरु भएको सम्वत यलम्बर सम्वत 5086 माघ 1 गतेदेखि हुने भएको हुनाले, लागू हुने भएको हुनाले म नयाँ वर्षको शुभकामना दिन चाहन्छु, ह्याप्पी न्यु इयर भन्न चाहन्छु। र त्यो सँगसँगै किराँत रायखा जिल्ला कार्य समितिले यो वर्ष 1 गतेदेखि 10 गतेसम्म विभिन्न खेलकुद कार्यक्रमहरू सञ्चालन गर्दैछ। 1 गते हामी उद्घाटन गर्छौँ। यहाँबाट 12:30 बजी र्याली झाँकी सहित हामी एन्फा एकाडेमीमा पुगेर धरान नगर समिति र इटहरी बिचको फुटबल खेलेर हामी हाम्रो यलम्बर कप सुरु गर्नेछौँ। र दोस्रो दिन चाहिँ यही याखाबाट 5 किलोमिटर दौडिएर हामीले यहीँ आएर समापन गर्नेछौँ, जसको पुरस्कार चाहिँ पहिलो हुनेलाई 10,000, दोस्रोलाई 5,000। त्यस्तै तपाईँको तेस्रो दिन छेलो, हाम्रो पुर्खाहरूले चाहिँ हाम्रो घर आँगनमा बारीमा जो ढुङ्गा हान्नुहुन्छ छेलो, त्यो चाहिँ 3 गते छ। त्यसमा चाहिँ हाम्रो पुरुषतर्फ 10,000, दोस्रोलाई 5,000, महिलातर्फ 6,000 र 3,000 पुरस्कार राखेको छौँ। त्यस्तै पुरुष फुटसलमा पुरुषलाई 10,000, दोस्रोलाई 5,000, त्यसै महिलालाई पनि 10,000, 5,000। तान बुन्ने हाम्रो यो तानको सुरुवात, लुगाको सुरुवात चाहिँ तयामा ख्यामाबाट सुरु भएको हुनाले तान बुन्ने प्रतियोगिता 5 गते हुन्छ, ए 6 गते। त्यसको चाहिँ पहिलो हुनेलाई 10,000, दोस्रोलाई 5,000 र बास्केटबल 3x3 boys र गर्ल्सको हुन्छ। बोइजलाई हामीले 31,000 पहिलो र दोस्रोलाई 20,000 र एमबिए मोस्ट भ्यालुएबल प्लेयरलाई 7,000, महिलाहरूलाई 20,000 र 10,000। यस्तै ब्याडमिन्टन मेन्स डबलमा हामीले 41,000 पहिलो पुरस्कार, दोस्रोलाई 21 र तेस्रोलाई 11,000, मिक्स डबललाई 25,000, 12,000 र 11,000, भ्याटरन 50 वर्षभन्दा माथिकोलाई 15,000, 10,000 र 11,000, तेस्रो पुरस्कार 5-5 हजार। र।
र लेडिज डबललाई 11,000, 6,000 र 6,000 हामीले यसरी घोषणा गरेछौँ। र सबै यो चाहिँ इन्डिभिजुअल हो, तपाईँहरू सहभागी भएर प्राप्त पुरस्कार तपाईँहरूको गोजीमा जान्छ। होइन म मेरो संस्थामा जम्मा गर्छु भन्नु पनि पाइयो। र तपाईँहरूले जित्नु भएको मेडलको आधारमा चाहिँ वडाले, जुन वडाले सबैभन्दा बढी गोल्ड मेडल ल्याउनुहुन्छ त्यो गोल्ड मेडल ल्याउने वडालाई चाहिँ हामीले यलम्बर कपको पहिलो वडा भनेर 1.5 लाख रुपियाँ पुरस्कृत गर्दैछौँ। दोस्रोलाई 1 लाख, तेस्रोलाई 50,000। त्यसको निमित्त म सम्पूर्ण खेलमा तपाईँहरूको सहभागिता तपाईँहरूको वडाबाट रहोस्। यो चाहिँ किराँत राई याँखा वडा समिति भए पनि यसमा सबै समुदाय, जाति, भाषीहरूले चाहिँ सहभागी हुन पाउनुहुनेछ। आफूले जितेको इन्डिभिजुअल प्राइज आफूले प्राप्त गर्नुहुन्छ, तर तपाईँले पाएको गोल्ड मेडल चाहिँ हाम्रो वडा कार्य समितिमा प्लस हुने भएको हुनाले तपाईँलाई इन्डिभिजुअल पनि र संस्थागत पनि पुरस्कारबाट हामीले पुरस्कृत गर्नेछौँ। तपाईँलाई अग्रिम विजयको शुभकामना। र यसपालि माघ 1 गते हामी यहाँ 12:30 बजी भेला भएर दसौँ हजारको उपस्थितमा झाँकीसहित र्याली गर्दै यलम्बर सम्पदको रचनात्मक प्रचार गर्दै एन्फा एकाडेमीमा गएर हामी विधिवत रूपमा समुद्घाटन कार्यक्रममा पनि तपाईँहरूको वडाबाट चाहिँ हजारौँको सङ्ख्यामा उपस्थित हामी अपेक्षा गरेको छौँ।
मौलिक अधिकारभित्र ती पनि पर्छन् है भनेर संविधानले नै तोकिएर पठाएको। त्यो संविधान तोकिएको अनुसार हामीले बजेट बनाएका हौँ। स्थानीय सञ्चालन ऐन संविधानको एउटा पाटो हो, तर त्यसलाई सामाजिक क्षेत्रमा चाहिँ हरेक जनजाति, आदिवासीदेखि लगायत अरू जातीय संस्थाहरूको संरक्षकको रूपमा चाहिँ स्थानीय सरकार हुन्छ है भनेर भनिएको छ। त्यो भनिएको आधारमा हामीले सानो रकमले केही मात्रामा तपाईहरूलाई सम्बोधन गर्न मात्रै खोजेका छौँ। किनभने हाम्रो धरान उपमहानगरपालिकाको आन्तरिक स्रोत सबैलाई थाहा छ कति छ भन्ने कुरा, र यहाँको बजेटको आकार पनि कस्तो छ भन्ने कुरा सबैलाई थाहा छ। किनभने सामाजिक सञ्जालमा हामीले बजेट बनाउँदादेखिको बजेटको समापन भइसक्दाखेरि र प्रमाणीकरण गरुन्जेलसम्म पनि हाम्रो सामाजिक सञ्जालमा आइसकेको छ। माथिबाट आएका सशर्त अनुदानहरूको पैसा हामीले बाध्यताकारी रूपमा यहाँका पूर्वाधारहरूमा खर्च गर्नु परेको छ। त्यो हाम्रो बाध्यतात्मक हो, किनभने हाम्रो आन्तरिक स्रोतहरू बलियो नभएको कारणले गर्दा औद्योगिक कल कारखानाहरू पनि नभएको, यहाँ उत्पादन चिजहरू भरपुर मात्रामा नभएको र त्यस्तो ठुलो कर आउने क्षेत्र पनि नभएको भएको कारणले गर्दाखेरि माथिबाट आएका बजेटहरू हामीले के गर्ने गर्छौँ त भौतिक पूर्वाधारमा धेरै प्राथमिकता दिने गर्दछौँ। किनभने सबैले खोज्नुहुन्छ बाटो, सङ्घ संस्था भवन र सामाजिक संस्थाहरूको भवन। हामीलाई यस्तो तालिम चाहिँ यो उत्पादन क्षेत्रमा यसरी चाहियो है भनेर आउने प्रपोजलहरू एकदमै कम हुन्छ। त्यसले गर्दा प्राथमिकता पनि कम हुन्छ। अहिले भर्खरै एउटा सूचना आएको छ, श्रमिक महिलाहरू वा जसले उद्यमी महिलाहरू हुनुहुन्छ उहाँले चाहिँ अनलाइन सिस्टमबाट फर्म भरेर 3 लाखसम्मको पनि माथि टप लेभलमा छानिँदै छानिँदै 3 लाखसम्म सहयोग गर्ने भनेर एउटा सूचना आएको छ। तर त्यस्ता कुराहरूमा हामी जोडिएका छैनौँ। सरकारले विभिन्न क्षेत्र, प्रदेशले कहिले आह्वान गर्छ प्रशिक्षक बनाउनको लागि, प्रशिक्षण दिनको लागि, उद्यमी बनाउनको लागि प्रशिक्षकहरू दिन्छ, प्रशिक्षणहरू दिन्छ। तर त्यहाँ जोडिन हामी एकदमै धौधौ पर्छ। 20 जनाको सूचना आएको छ भने हामीलाई 20 जना पुर्याउनलाई धौधौ पर्छ। किन भइरहेको छ भने अहिले हाम्रो जीवनशैली हामीले एकदमै भास्ट तरिकाले उद्यमी हुने, सिप सिक्ने, परिश्रम गर्ने भन्दाखेरि पनि सामाजिक सञ्जालमा अल्झिने, मोबाइल हेर्ने, अल्छी गर्ने, घरैमा बस्ने, को जाने आ होस् भन्ने खालको सङ्ख्या चाहिँ बढी भएको धरानमा देखिन्छ। यसले गर्दाखेरि प्रशिक्षण लिने दिनेको कार्यलाई फितलो हुँदै गएको छ।
यो किन मैले भनिरहेको छु भने प्रशिक्षण नभएको होइन, भइरहेको छ। प्रशिक्षणमा सहभागी हुने मान्छेले सिकिसकेपछि उहाँहरू उत्पादनमा लाग्दिनुहुन्छ। उत्पादन गर्नु पर्यो नि त प्रशिक्षण लिइसकेपछि। सिप सिक्ने, घरमा जाने, बस्ने। आज सिक्नुहुने दिदीबहिनीहरूले आज भएन भोलि, भोलि नभए पर्सि उहाँ जसले सिकाउनु उहाँसँग धाएर सिकेर त्यसको क्वालिटी निकालेर क्वान्टिटी निकाल्यो भनेदेखि हामीले परिश्रम गर्न अन्त जानु पर्यो र रोजगार खोज्न अन्त जानु पर्यो, परेन नि। एउटालाई 1500 पर्छ भन्नुभयो त्यहाँ म्यामले अघि मैले सोद्धा, त्यो 1500को 1000मै बेचौँ भने पनि घरमै बसी बसी आम्दानी त हुने रहेछ नि, बाहिर बेच्न जानु परेन, आफ्नै समुदायको त बिक्री भयो। भनेपछि यस्तो खालको परिपाटी बेसी भएको कारणले गर्दा प्रशिक्षकज्यूहरूले दिएको प्रशिक्षणलाई उत्पादनमूलकमा जोड्न पनि संस्थाले सहकार्य गरोस् भन्ने मेरो आग्रह गर्न चाहन्छु। सिक्नुभएको व्यक्तिहरूले कति सिक्नुभयो, कति सिक्नु भएन, सिक्न सक्नुभयो भएन, उहाँहरू उत्पादनमा जोडिनु भयो कि भएन, बा भोलि अर्कोचोटिको बजेटमा यही पुनः ताजगी तालिम उहीँ व्यक्तिहरूलाई दिने हो कि होइन, अर्को बजेटमा पनि जोडेर दिने हो कि र उहाँहरूलाई परिपक्व बनाउने हो कि भन्ने कुरा चाहिँ संस्थाले पनि सहकार्य गरिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। सिकाएर अलिअलि यसो जानेको हो कि नजानेको हो कि जस्तो बनाएर व्यक्ति छोड्नु पनि त्यसले अलिकति प्रभावकारी नभएको जस्तो देखिन्छ। अहिले तालिमहरूको त्यस्तो देखिन्छ, अनुगमन गर्न गइन्छ, हामी हेर्न जाइन्छ। पोहोर के अरे लिम्बू समुदायको ढाकाको साडी दिनुभएको थियो, उहाँहरूले अहिले कति बनाउनु हुँदैछ भनेर सोधेको, त्यो सिकेपछि त म्याम हामीले त्यतिकै छोड्यौँ भने जस्तो कुराहरू गर्नुहुन्छ। भनेपछि सरकारको पैसा भनेकै तपाईँहरूको पैसा हो नि त, होइन? तपाईँहरूले दिएको कर नै तपाईँहरूले पाउनुहुँदैछ, सेवा सुविधा पाउनुहुन्छ, तपाईँले त्यो उपभोग गर्नु भएन भने त हामी त एउटा निर्णयमा बसेर भएको पैसालाई निर्णय गरेर दिने पस्किने मात्रै माध्यम हो, स्वीकार्ने त तपाईँहरूले हो। त्यो स्वीकार्ने कार्य चाहिँ अलिकति तन्दुरुस्त रूपमा स्वीकार दिनुभयो भने हामी अलिकति आभारी हुने थियौँ, तपाईँहरूप्रति आभार व्यक्त गर्ने थियौँ भन्दै अब आउने कार्यक्रममा अझै राम्रो सिप सिक्नुहोला, यसलाई थप गर्नुहोला। मैले किन भने भने हाम्रो सबैभन्दा वेशभूषामा पैसा रकम बाहिर ठुलो जाने गरेको छ। पाल्पाली ढाका भनेको छ भरे चाइनाले बनाउँदो रहेछ। नेपालमा हाम्रो समुदायले लाउने जनै चाइनाबाट आउँछ, अब भन्नु के भन्ने, ब्राह्मणको चाइनाबाट आउँछ। भनेपछि हामीले लाउने ढाका टोपी हाम्रो पोसाक नै चाइनाले पाल्पाली ढाका भनेर बनाएर पठाउन थालेछ। मैले कसरी थाहा पाएँ भने एउटा उसमा कार्यक्रममा ढाका टोपी वितरण गर्नु पर्न जानेको, सिन्धुलीको नाका बन्द छ म्याम, आइपुगेको छैन भन्नुभयो होलसेलले। भन्नु त सिन्धुलीको नाका भएर आउने पाल्पाली ढाका कहाँबाट आउँछ? भनेपछि यसलाई अलिकति गम्भीरता लाग्नु। हाम्रो पोसाक, हाम्रो खानेकुरै बाहिरबाट आउन थालिसकेपछि हामीले गर्छौँ के, गर्न सक्छौँ के? वैदेशिक रोजगारबाट धान्ने कहिलेसम्म, हाम्रो उत्पादनलाई बढाउने कहिलेसम्म भन्ने कुराको प्रश्न हामीसँग छ। यसमा सबैले साथ गरौँ, एकले अर्कालाई साथ गरौँ। सामाजिक सङ्घ संस्था भनेको पनि सरकारलाई सहयोग गर्न जन्मिएका सामाजिक सङ्घ संस्था हो। सरकारसँग सहकार्य गरेर काम अगाडि बढौँ भन्दै शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त, नमस्कार।
यस कार्यक्रममा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका नगर कार्यपालिकाका सदस्यद्वय, किराँत राई आइफाका केन्द्रीय उपाध्यक्षज्यू, जिल्ला अध्यक्षज्यू, यसै गरी किराँत विभिन्न थरगत जातिगत संस्थाका प्रतिनिधि अध्यक्ष एवं अतिथिज्यूहरू, धरान उपमहानगरपालिका नगरको सामाजिक विकास महाशाखाका प्रमुखज्यू, सामाजिक विकास समितिका सदस्यज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका, प्रशिक्षणमा सरिक हुनुभएका सम्पूर्ण महानुभावहरूमा म धरान उपमहानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। म तपाईँहरूलाई बधाई शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूको पहिचान सामग्री फुर्का भनेर भनिएको छ। यो फुर्का निर्माण गर्नका निम्ति तपाईँहरूले तालिम प्राप्त गर्नुभएको छ।
फुर्का भेर्ने, फुर्का नपाएर बिजोग हुने स्थिति, फुर्काको महत्त्व र अर्थ बुझेको फुर्का लाउन खोज्दा नपाइने स्थिति, र त्यो नपाइने मात्र होइन अरूले बनाएको लाउनु पर्ने स्थिति। अघि सिर्जनाजीले भन्नुभयो जस्तो कता चाइनातिर बनेको ताल पऱ्यो भने भोलि पनि इन्डिया सिन्डिया कताबाट बनेर आउला कि भन्ने खतरा बढिरहेको सन्दर्भमा आफ्नो पहिचान सामग्रीलाई आफैले निर्माण गरेर गौरवका साथ छातीमा फुलाएर लाउनका निम्ति तपाईँहरू जो तालिम प्राप्त गर्नुभएको छ त्यसका निम्ति तपाईँहरूलाई बधाई छ। किनभने फुर्कामा तपाईँहरूको पहिचान छ, तपाईँहरूको संस्कार छ, तपाईँहरूको संस्कृति छ। त्यो डल्लो डल्लो त्यतिकै झुन्ड्याएको डल्लो होइन, त्यो डल्ला तिनवटा डल्लाको अर्थ के हो, अर्कोको अर्थ के हो, त्यो यस्तो त्यो बेरेको त्यो के अरे त्यो कहाँ उ जस्तो बुन्छ हो त्यो के हो होइन। यो त सबै तपाईँहरूको मुन्दुमसँग जोडिन्छ नि त, तपाईँहरूको इतिहाससँग जोडिन्छ, तपाईँको चाहिँ संस्कृतिसँग जोडिन्छ। त्यसैले त्यो पहिचान सामग्री हो। त्यो पहिचान सामग्री निर्माण गर्दै गर्दा तपाईँहरूको सभ्यता, तपाईँको संस्कृति पनि बच्छ, बन्छ, पुस्ता हस्तान्तरण हुन्छ भन्ने कुरो भुल्नु भएन के। सिक्दै गर्दै कुरा तपाईँले मनन गर्नु होला जस्तो मलाई चाहिँ लाग्छ। हेर्दा यत्रो डल्लो छ, नबुझ्ने त के बनाएको यस्तो भन्छ नि होइन। तर तपाईँहरूको यहाँ त्यहाँ समग्र किराँती समुदायको, राई समुदायको समग्र पहिचान एउटा त्यो फुर्काभित्र समेटिएर निर्माण भएको एउटा सामग्री हो। त्यसका निम्ति मैले बधाई भनेको। र अर्को कुरो, अब किराँत राई आयोगले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। अब यहाँ सहकार्य हामीले नगरपालिकाले सकेको सहकार्य हामीले गर्दै आएका छौँ होइन। अब हाम्रो अवस्था जे हो त्यो अवस्था अनुसार गर्ने हो होइन। तपाईँहरूसँग चाहिँ हामी टाढा बिल्कुल हुँदा पनि हुँदैनौँ, छैन छँदा पनि छैनौँ र हुँदा पनि हुँदैन। किनभने तपाईँहरूको भावना बोल्ने सरकार हो होइन। तपाईँहरूले निर्वाचित गरेको तपाईँहरूको चाहिँ चाहना, तपाईँहरूको आवश्यकतालाई व्यवस्थापन गर्ने सरकार हो। तर आवश्यकता व्यवस्थापन गर्ने भन्दा हाम्रो अवस्था अनुसार हामीले व्यवस्थापन गर्नुपर्छ। अब अहिले चित्त त बुझ्दैन, हेर्नुहोस् यहाँ अब के गर्ने हजुर होइन। अब हामीलाई प्लेनै उडिराख्नु मन छ, अब हिँड्ने साइकल छैन भने जस्तो स्थिति छ होइन। त्यसले गर्दाखेरि धरान उपमहानगरपालिकाले सबै जातीय समुदाय, थरगत समुदायहरूलाई अब चाहिँ नि सहकार्य चाहिँ गर्दै आएको, टोकन अफ लभ जस्तो बजेटमा चाहिँ उपस्थिति जनाएको, तर भने जस्तो अघि उहाँले 5 लाख भन्नुभयो, झन्डै सातो उड्यो होइन। अब किन भन्दाखेरि बजेट बन्ने बेलामा झगडा हुन्छ, तपाईँहरू देख्नु भएको छ। झगडा के को लागि भन्दाखेरि राम्रो बनाउनको लागि हो फेरि, किनभने त्यो झगडा हुन्छ नि त, त्यहाँ त यस्तो गर्नु पऱ्यो भन्छ एउटाले, होइन यस्तो गर्नु पऱ्यो भन्छ, अनि त्यो मिलाउँदा मिलाउँदा भरे मिल्दा त्यस्तो यस्तो हुन आउँछ क्या। त्यो जो बजेट भइरहेछ अहिले तपाईँले कार्यान्वयन गरेको बजेट जस्तो हुन आउँछ। त्यो नै छलफल गरेर निस्केको निष्कर्ष नै हो। अनि यद्यपि अधिकतम तपाईँहरूको भावनालाई समेट्ने, सम्बोधन गर्ने हामी प्रयत्नहरू गर्छौँ। कहिले कहिले कोष सोसहरू राखेका हुन्छौँ, त्यो कोष फेरि ताल पऱ्यो भने एक महिनामा हानी पठाइदिँदो रहेछ। हेर्नुहोस् कति अब झन् चिनेको मान्छे आउँदा त सबै फेरि नचिनेको कोही पनि छैन, समुदाय नभएको कोही पनि छैन। बरु मेयर साहबलाई सजिलो सजिलो रहेछ अलिकति होइन। होइन हामीलाई त गाह्रो हेर्नुहोस्, तिन दिन कि 4 दिनमा सबै डाङ पिडाङ गरी पठाइएछ हेर्नुहोस्। पछि अब गाली खाँदाको हैरान हेर्नुहोस्। त्यसले गर्दाखेरि अब त्यो चाहिँ हामीले कहिलेकाहीँ अपुग तपाईँहरूको चाहिँ आवश्यकतालाई सम्बोधन गर्ने निम्ति त्यो कुराहरू परिचालन गरिन्थ्यो कि पोहोर साल त कति चैतसम्मै राखिएको थियो हेर्नुहोस्, अलिअलि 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 होइन। त्यो चाहिँ कहिलेकाहीँ हुन्छ नि त, तपाईँको चाहिँ साकेला हुन्छ, कहिले लोसार हुन्छ, कहिले के हुन्छ, कहिले के के हुन्छ। अब जातीय समुदायको विभिन्न चाहिँ नि पर्वहरू आइरहेछन्, वर्षभरि चलिरहेको छ भनेर सोचेको आएर नेकेको नेकेको बाटोमा लगाइदिएको लगाइदियो भन्छ, एउटाले अर्कोले पनि लगाइदिएको लगाइदियो भन्छ, अर्कोले यो इमिडिएट अहिले चाहियो भन्छ। भन्दा भन्दा त्यस्तो कर्नरमा परिँदो रहेछ नेतृत्व चाहिँ हेर्नुहोस्। अनि हुँदैन भन्नु पनि नसकिने हजुर, हाँस्यो पठायो भने त्यो हाँस्ने काम तेरो के काम गर काम भन्छन्। त्यस्तो हुँदाखेरि कहिलेकाहीँ सन्तुलित ढङ्गले बजेट विनियोजनमा समस्या हुँदो रहेछ। यो मैले अनुभूति गरेको कुरा आयो चाहिँ तपाईँलाई सेयरिङ गरेको। र भोलि तपाईँहरू फेरि आउनु होला यहाँ, यति सुनेपछि त सुन्नुभयो त भनी पठाएँ मैले, यहीँ पनि हेर्नुहोस् तपाईँहरूकै कार्यक्रम भनेको होइन, सबै थरगत समुदायका साथीहरू हुनुहुन्छ यहाँ होइन। अनि कहिलेकाहीँ त्यो बाँड्दै आउँदाखेरि चाहिँ के हुन्छ, त्यो डाँडवालाको अगाडि जो बढी देखा पर्छ त्यसैले बढी लगी पनि हालिदिन्छ जस्तो। अनि अघि छलफल चल्दै थियो हाम्रो के अरे राजेन्द्रजी र हाम्रो अध्यक्षज्यूले चाहिँ ए जिल्लाले लगिहालेछ भन्दै हुनुहुन्थ्यो नि, घट्टको घट्ट आयो गइगयो भने जस्तो हुन्छ क्या कहिलेकाहीँ। यस्तो पनि भइरहेछ। यो चाहिँ हाम्रो नेतृत्वको कमजोरी पनि हो, तर आवश्यकतालाई सम्बोधन गर्नको निम्ति भएको बजेटै नपुगेपछि हुने यही पनि हो। फेरि हेर्नुहोस्, जाडोमा चाहिँ सानो सिरक दिएर ओढेर सुत भने जस्तो एउटा घर एकातिर तान्छ, अछुछु गर्छ, अर्कोतिर तान्छ, त्यस्तो भइरहेछ। तर हामी अधिकतम यो बजेटमा सबै भावनालाई समेट्ने, सम्बोधन गर्ने हामी अधिकतम प्रयत्न चाहिँ गर्छौँ नै। किनभने अब को को रहन्छ रहँदैन अब अहिले नगरौँ। नगरपालिकाले बनाउने बजेट चाहिँ सबै समुदायहरूलाई, जातीय समुदायहरूलाई, सांस्कृतिक समुदायहरूलाई, भाषिक समुदायहरूलाई, जातीय समुदायहरूलाई सबैलाई सम्बोधन गर्ने, सम्मान गर्ने बजेट बनाउने हामी अधिकतम प्रयत्न नै गर्छौँ। त्यो हाम्रो प्रयत्न नै रहनेछ। तपाईँहरूकोमा यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु र विशेष गरेर किराँत राई आयोगले तपाईँहरूको संस्थागत ढङ्गले प्राप्त गर्ने बजेटलाई व्यवस्थित ढङ्गले सही ठाउँमा सही लगानी गरेर सही निष्कर्ष निकाल्दै आएको इतिहास छ। त्यो इतिहास तपाईँले कायम गरिराख्नु भएको छ। पोहोर साल भाषाको मलाई लाग्छ भाषा प्रशिक्षण, अर्को मुन्दुम विमर्श के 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 मुन्दुम विमर्श पनि गर्नु होला, जस्तो मुन्दुम विमर्श होला अन्तिम अन्तिममा गरेको, त्यो पनि गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भन्दा भन्दै यहाँ हाम्रो चाहिँ उहाँहरूले चाहिँ पहल गरेर भयो होइन। त्यसले गर्दाखेरि सही लगानी, त्यो सही ठाउँमा राज्यको लगानी भयो नि त। त्यो मुन्दुम विमर्श त सही थियो हेर्नुहोस्। त्यो कि सिङ्गो किराँतीहरूको मुन्दुमको बारेमा निकै गजबको विमर्श हो। म त त्यो टोपी देखेको थिइनँ पहिलोपटक। त्यो हाम्रो लाएर आउनुभएको थियो, के अरे हाम्रो शालिग सरले लहर आउनुभएको थियो श्रीपेट जस्तो ढक्क होइन। पहिले पहिले हामी चाहिँ अब राजा महाराजा मुद्दा भन्थ्यौँ, के अरे शाही सरकार मुद्दा भन्थ्यौँ, त्यसो भए राजाकै जस्तो देख्यो के यसो हेरियो। अनि अहिले त त्यो तपाईँहरूको कल्चर रहेछ हेर्नुहोस्। उहाँ त्यो लाएर आउँदाखेरि अब त्यो मुन्दुमको प्रशिक्षक भएर आउँदाखेरि मलाई पनि कस्तो गजब लाग्यो, हामीले ठिक ठाउँमा बजेट छुट्याएछौँ, लगानी गरेछौँ, अब यहाँ व्यापक छलफल बहस भयो होला भन्ने लाग्यो। त्यतिखेर पनि लाग्यो। उहाँले दिएको ज्ञान त दिएर पुस्ता हस्तान्तरण भयो नि त, थुप्रै कुरा सुने, सिकेँ, बुझेँ होइन। अब यो पनि त्यस्तै भयो त, यो लगानी ठिक ठाउँमा गर्नु राम्रो। मैले तपाईँहरूलाई बधाई दिन्छु, शुभकामना दिन्छु। यसरी चाहिँ सहकार्य गर्दै अगाडि बढौँ, साथ काँधमा काँध मिलाउँदै अगाडि बढौँ। राम्रो काम गर्नकै निम्ति हामी गएको हो, राम्रो काम गराउनकै निम्ति तपाईँहरूले पनि चाहिँ पहल र प्रयत्न गर्नुपर्छ। यसरी सहकार्य गर्नु। म यति भन्दै तपाईँहरूको यो कार्यक्रम भव्य र सबै रूपमा सफल रहेको छ। यसले राम्रो निष्कर्ष निकालेको छ। तपाईँहरूको पहिचान सामग्री, त्यो पहिचान सामग्री सानो के अरे त्यो कस्तो नमिठो भयो पहिचान सामग्री, तपाईँको चाहिँ संस्कृतिको पदचिन्ह, तपाईँको सभ्यताको प्रतीकको निर्माण हो यो चाहिँ। हेर्नुहोस्, यता लेख्दा त्यसरी लेख्नु पर्यो होइन, खासै त्यो चिज निर्माण गर्नुपर्छ। त्यसको निम्ति तपाईँहरूलाई मैले बधाई शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
सर।